आज चाहिँ हाम्रो आमासँग सिस्नु केलाउँदैछु। आज चाहिँ सिस्नु खाने निर्णय गरियो है। अब सिस्नु आमाले केलाउँदै हुनुहुन्छ, म त यहाँ भिडियो बनाउने मात्रै हो।
कति छ नि।
हाम्रो आमाले चाहिँ यहाँ केलाइसक्नु भएको छ है। हाम्रो आमाले यहाँबाट लगभग 1 घन्टा आदि लाग्छ। हाम्रो यहाँ खाने पानीको मुहान मन्जिटे छेउबाट चाहिँ सिस्नु टिपेर ल्याउनु भएको। हात पोल्छ कि पोल्दैन हो?
पर्दैन हो। ऊ हाम्रो त के पो ऊ ठेमान के पन्जा लाउँछु नि, अहिले मात्रै फुकालेको।
ए ए
पन्जा लाएर यसरी हातमा पन्जा दुईपट्टि लाएर अहिले फुकालेको छु। यी लाउँ कि
ए अहिले त्यत्तिकै गर्नु आमा।
अहिले ऊ फुकालेको छु त्यो
आमाले चाहिँ सिस्नु काट्दाखेरि पन्जा लाएर जानुहुन्छ अनि काट्नुहुन्छ, अनि अहिले चाहिँ फुकालेर राख्नु भएको छ।
पन्जा लाएर अहिले अलिकति
घाँस पो ल्याएर आएको।
शिक्षा, मेरो भान्जी शिक्षाले घाँस ल्यायो, आमाले सिस्नु।
शिक्षाले घाँस ल्यायो म
अघि आमाले सिस्नु केलाइसक्नुभयो अनि अहिले चाहिँ बुढीले चाहिँ बनाउँदै हुनुहुन्छ, पकाउँदै हुनुहुन्छ। कसरी पकाउनु पर्छ त्यो अब हामी आफ्नो तरिकाले तपाईँहरूलाई देखाउने नै छौँ। हाम्रो यहाँ पानी अगाडि तताइराखेको छ। अब पानी उम्लेपछि चाहिँ हामी यो सिस्नु लाउँछौँ अनि सिस्नु लाएर हामी एकछिन पाक्ने गरी। अहिले अब पानी उम्ल्यो, अब यसमा चाहिँ हामी सिस्नु लगाएर पकाउँदैछौँ। अब यो सिस्नु लाउनु पर्यो अनि त्यहाँदेखि एकदम गलिने गरी पकाउनु पर्यो अनि त्यहाँबाट फिर्के लाउनु पर्छ है त। अब हामी पानी उम्लेर यहाँ लगाइसक्यौँ भाँडामा। अब हामी यसरी चाहिँ चलाउनु पर्छ।
यो
अब पाकेपछि पुरै चलाउनु पर्छ। यो चाहिँ सानो सानो पुरै टुक्रा बनाउनु पर्छ, त्यही भएर चलाएको चलाएकै गर्नुपर्छ है त।
श्रेयान अला छिरी
यहाँ हेर्नु होला एकदम भक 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 उम्रिरहेछ।
उम्लिरहेछ।
ए उम्लिरहेछ। यहाँ भक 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 उम्लिरहेछ। अनि अब यो पुरै ढुट्टो पारेर के गर्ने, फिर्के लाउनु पर्छ होइन बुढी? फिर्के लाउनु पर्छ अनि मसिनो पारेर चाहिँ त्यही हेर्दै एकदम टेस्टी छ है, एकदम मिठो छ एकछिनमा। यहाँ चाहिँ हाम्रो आमाले लसुन र अदुवा कुट्दै हुनुहुन्छ सिस्नुमा लाउनुको लागि। यो अदुवा र लसुन सिस्नुमा लाग्यो भने चाहिँ अलिकति स्मेल राम्रो, मिठो। अनि सिस्नुमा मकैको पिठो लाउने बेला भएको छ। यो मकैको पिठो लायो भने चाहिँ अलिक राम्रो बाक्लो होइन अनि मिठो हुन्छ।
आशा
फिर्के लाउँदै हुनुहुन्छ बुढीले है। अब फिर्के लायो भने चाहिँ यो ढुट्टो हुन्छ अनि एकदम मिठो हुन्छ है त। कस्तो दामी है, वाउ, कस्तो मिठो, हेर्दै कस्तो मिठो खाउँ खाउँ लाग्ने भइसक्यो है। अब कति घन्टा गर्नुपर्छ भने अब लगभग लगभग 4-5 मिनट चाहिँ हामी फिर्के लाउँछौँ अनि एकदम मसिनो बनाउनको लागि है। अब हाम्रो खाना तिउनहरू तयारी भइसक्यो अनि हामी खाना खानु लाग्यौँ।
मैला मैले जाने म
अब हाम्रो आमाले खाँदै हुनुहुन्छ।
शिक्षा
शिक्षाले पनि सकि खाने, शिक्षाले सिस्नु खाँदैन है।
सब्जी खाँदैन।
अब चटनी र साग। अब आमाले सिस्नु र खाना खाँदै हुनुहुन्छ।
सालो चार
आमालाई पानी चाहियो अरे, पानी दिउँ न आमालाई।
मैले चाहिँ
पानी आयो है आमा। यहाँ तिनजना हिरोहरू फोनमै व्यस्त छन्। शिक्षा भान्जीले चाहिँ सगी नखाने अरे, सिस्नु नखाने अरे, साग र चटनीसँग चाहिँ खाँदैछ।
यसले त मासु नै खाँदैन नि।
छिरी अचार नै लु, तपाईँ पनि लिनुहोस्।
फाइनली मेरो भाग पनि आइसकेको छ। यो चाहिँ मेरो भागै पनि आइसकेको छ।
अब म पनि खाना खानु लागेँ है।
यो चाहिँ मेरो भागै अब म पनि खाना खानु लागेँ है।
यी बाको ना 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 वा बारो।
Membe asi angin ko membe. Enggak ko alangin cakung bane.
ए नाच्छु है।
बाई।
ल कागती काटेन त।
यो गत्तबा मेगानन सँग अहिले गुयु गाइले तेन। तेङ्गु भाङ गच्दैन ए बङ्गाल बेला चाहिँ नाक्तल गराएर पाउँदैन।
ल अन्त तर जस्तो।
मान्छे डह्रो हुँदा पनि बुढी पनि डह्रो हुनुपर्छ। जतिकै मान्छे मात्रै डह्रो भइरहन्छ, बुढी पनि डह्रो।
अघि चाहिँ हो।